अब बालेनवाद या बालेन तन्त्र सुरु भयो भनेर भन्नुभयो, त्यो भनेको के?
हो। त्यो भनेको अहिले जसरी चाहिँ यो सरकार चलिरहेछ, यो तपाईँको न लोकतन्त्रको परिभाषाभित्र पर्छ, न विश्वको कुनै सिद्धान्त अभ्यास कहीँ कतै विश्वमा कहाँ यस्तो भएको थियो भनेर हेर्नुभयो भने विश्वको कहीँ कतैतिर कुनै अभ्यास सिद्धान्तसँग मेल खाँदैन, न नेपालको इतिहाससँग मेल खान्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई अब के भन्ने त, द्वितीय जनमत पाएर सरकार बनाइसकेको छ, अब यसलाई केही पनि होइन भन्न त मिलेन। त्यही भएर यसलाई हामीले बालेनतन्त्र भन्नुपर्छ।
बालेन तन्त्र।
म हुँदाखेरि पार्टी मैले हेर्ने, सरकार रवि लामिछानेले हेर्ने भनेर सहमति भयो।
ए
देख्नुहुन्छ, गृहमन्त्रीमा जानुभयो, म सांसद पनि भएको छैन, मन्त्री पनि भएको छैन, म महामन्त्रीको रूपमा केही पनि आफ नलिकन बसेको व्यक्ति म हो नि त, होइन? म सांसद पनि भइनँ, 79 सालमा याद गर्नुपर्ने, म मन्त्री पनि भइनँ। अनि अहिले ठ्याक्कै बालेन आएपछि बालेनले त्यही भनिदिनु भयो मलाई, पार्टी तपाईँ हेर्नुहोस्, म सत्ता हेर्छु भनेर।
नमस्कार डाक्टर साहब, आज हामीसँग हुनुहुन्छ मुकुल ढकाल। संवादमा मसँग स्टुडियोमा हुनुहुन्छ दर्शकवृन्द। डाक्टर मुकुल ढकाल तिनै पात्र हुन् जो आजभन्दा 4 वर्ष पहिले एउटा परिकल्पना गरियो कि राष्ट्रिय स्वतन्त्र पार्टी नाम राख्ने र त्यो नामलाई चाहिँ ब्रान्डिङ गर्ने, त्यसको जननी जन्मदाताको रूपमा हामी चिन्न सक्छौँ। तर राजनीति सधैँ सरल रेखाबाट चल्दैन, यो अप एन्ड डाउन भइरहन्छ। हेर्नुहोस्, त्यसै क्रममा डाक्टर मुकुल ढकाल पार्टीभित्र अलिक फरक तरिकाले फरक मत राखेकै कारणले गर्दा पार्टीभित्रबाट एक्लिनु पर्यो र अन्ततः कतौ पार्टीले उहाँलाई पार्टीबाट निष्कासन गर्ने या कारवाही गर्ने परिस्थिति बनेसँगै आज म उहाँलाई किन स्टुडियोमा निम्ति आएको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक रूपमा प्रथम महाधिवेशन छ। उहाँको दुखेसो के छ भने त्यो पार्टीको जन्मदाता हामी हो, त्यसमा अलिकति भए पनि उहाँको विवेक चाहिँ प्रयोग छ, त्यसमा श्रम छ, त्यसमा अलिअलि पसिना पनि होला। त्यो पार्टीको यत्रो महाधिवेशनमा मलाई साधारण एउटा निम्तो समेत आएन भन्ने उहाँको चित्त दुखाइको विषय छ। तथापि राजनीति यस्तो चिज हो, एउटा ठुलो ठुलो एउटा समुद्र जस्तै हो भनौँ, यो आउने जाने यसमा धेरै नदीहरू खोलाहरूको चाहिँ मिश्रण हुने चिज हो। त्यस्तै अहिले चाहिँ यो राजनीतिको एउटा घर फुलबारीमा फुलेको एउटा फुल राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि विभिन्न किसिमका चाहिँ फुलहरू फुलेका छन् भनौँ। तर त्यो बगैँचाको कसरी उहाँहरूले चाहिँ संरक्षण गर्नुहुन्छ त्यो भने आगामी दिनलाई पर्खिनुपर्छ। तर जसरी रविजी र बालेनजीको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ भयो र चुनावमा उहाँहरू एकताको भनौँ न मोडालिटीमा उहाँहरू चुनावमा जानुभयो, एकजनाले पार्टी हेर्ने एकजनालाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर उहाँहरू गएसँगै जनताले उहाँहरूलाई झन्डै 2/3 मत दिएको अवस्था छ। यो 2/3लाई उहाँहरूले भन्नुभएको छ यो एक्सप्रेसमा चाहिँ हामी लगिरहेका छौँ र एक्सप्रेस वेमा चाहिँ यसको ब्रेक तब मात्र रोक्छौँ हामी जब हामी गन्तव्यमा पुग्छौँ। तर के त्यो बुलेट ट्रेन या एक्सप्रेसको चाहिँ गति सधैँ एउटै रहला? के त्यो गति आफ्नो कन्ट्रोलबाट भइरहेको छ या अरूले चलाइरहेको छ? त्यो चाहिँ हेर्न बाँकी हुनेछ। हेर्नुहोस्, किनभने त्यो स्पिड त ठिक छ, तर स्पिडसँगै बुद्धि विवेक र संयमता पनि अपनाउनु पर्ने हुन्छ। आज म डाक्टर मुकुल ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्रीसँग आज यिनै विषयमा संवाद गर्दैछु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
डाक्टर साहब, आजको अतिथि मैले खास गरी तपाईँलाई हिजो नै हाम्रो प्लान के थियो भने डाक्टर साहबलाई हिजो नै बोलाउनुपर्छ, तपाईँको व्यस्तताले हिजो समय मिलेन, आज मिल्यो, ठीक छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व महामन्त्रीको रूपमा मैले तपाईँलाई इन्ट्रोड्युस गरेँ, ठिक गरेँ या गलत गरेँ?
ठिक छ।
ठिक छ नि यसमा त, होइन? डाक्टर साहब, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ? आफ्नो प्रोफेसनल लाइफ बाहेक अरू केही पोलिटिक्समा पनि हुनुहुन्छ कि होइन? अब म ब्याक टु आफ्नो वर्कमा हुनुहुन्छ तपाईँ अहिले?
मैले पोलिटिक्स छोडेको छैन। राजनीति भनेको कुनै सङ्गठनको आबद्धता मात्र होइन, राजनीति भनेको समाजको अध्ययन पनि हो, विभिन्न विषयमा बहस पनि हो। अहिले त्यति ठुलो स्केलमा, लार्ज स्केलमा गर्न नसके पनि साथीभाइहरू भेट्ने, अध्ययन गर्ने र समयको वेग कसरी अगाडि बढ्छ भनेर त्यसको पर्खाइमा छु म।
यो दौरानमा तपाईँ राजनीतिक रूपमा तपाईँमाथि तपाईँको राजनीतिक हत्या भयो भनेर तपाईँले आफैले पनि सम्भवतः लाग्छ त्यो अभिव्यक्ति दिनु पनि भएको थियो जस्तो लाग्छ। आजको दिनमा पछुतो छ या होइन, म माथि फेरि त्यहाँ चाहिँ केही न केही भयो, नहुनुपर्ने घटना भयो या आफ्नै गल्तीले गर्दा म यो अवस्था पुग्यो भन्ने केही ग्लानी या पश्चाताप छ?
छैन, गल्ती गरेको छैन। मलाई कसैले पनि आजसम्म तैँले यो गल्ती गरेको होस् भन्न सकेको छैन। तोकेर भन्नु पऱ्यो, त्यस्तो भन्ने कुरा होइन, तोकेर भन्नु पऱ्यो गल्ती के हो भनेर, किटान गरेर।
तपाईँलाई इन्टरनलबाट फिल भएको कुरा भने मैले,
मैले गल्ती गरेको छैन, किनभने मैले सभापति रवि लामिछानेमाथि प्रश्न उठाएको सहकारी ठगी सम्बन्धी आज यत्रो ठुलो सरकार हुँदाखेरि पनि, दुई तिहाईको सरकार हुँदाखेरि पनि 5वटा जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मात्र प्रश्नहरू हटेका हुन्। 5वटा जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धीको प्रश्नहरू यथावत छन्, होइन? ती प्रश्नहरू अदालतमा यथावत छन् भनेपछि त्यो प्रश्नहरू प्रारम्भिक रूपमा अदालतमा पुग्नुभन्दा अगाडि तपाईँलाई कसैले सोधेको छ भने त्यो सम्बन्धित व्यक्तिको हितको लागि हुन्छ।
तपाईँले सोध्नु भएको
मैले सहकारी ठगी सम्बन्धीमा मेरो प्रतिवेदनमा मैले त प्रश्न सोधेको त त्यही हो नि त।
थियो।
यो यदि यो भन्न भने त ठगीको आरोप लाग्छ, होइन? त्यसपछि तपाईँको बालेन शाहसँग मिल्नुपर्छ भनेर भनेको होइन, आज पार्टी बालेन शाहसँग मिलेको छ, होइन?
भने तपाईँले त्यो कुरा आजभन्दा 3-4 वर्ष पहिले नै, 2 वर्ष अगाडि नै यो कुरा भनिसक्नु भएको थियो।
2 वर्ष अगाडि हो।
तपाईँले अरू जस्तै अरू पात्रहरू या अरू पार्टीका नेता कार्यकर्ता जस्तै, जस्तो अब त्यहाँ जो जो पात्रहरूको इन्ट्री भयो या जो पात्र स्टार्टिङदेखि तपाईँहरूको, आज मैले एकजना पुरानो तपाईँहरूको मित्र चन्द्र गौलीजीले सायद मलाई लाग्छ हिजो अस्ति कहिले पोस्ट गर्नुभएको थियो, मैले यसो रिसर्च गर्दाखेरि देखेको थिएँ, तपाईँ रविजीहरूलाई त्यो बेला पार्टी स्थापना गर्नु बहुत गाह्रो जस्तो देखिन्थ्यो। त्यहाँ पिक्चरहरू हेर्दाखेरि सानो सानो जस्तो त्यो हाम्रो एकजना चौधरीजीलाई पनि देखिरहेको थियो, तलपट्टि हुनुहुन्थ्यो, सानो सानो मान्छेहरू देखिरहेको थियो। आज उहाँहरू ठुला ठुला हुनुभएको छ। 4 वर्षमा धेरै खोला पानी बगिसक्यो बागमतीमा। मुकुल सर, यो जुन आजको परिस्थिति तपाईँहरूको बनेको छ या जे तपाईँले त्यो बेला गर्नुभयो, अरू जस्तै मैले पनि अलिक साइलेन्ट बसिदिएको भए आज सांसद मन्त्री त कन्फर्मै हो नि, डाक्टर मुकुल ढकालले त्यति चाहिँ नबोलिदिएको भए भन्ने साथीभाइहरूले भन्छन् भन्दैनन्?
त्यो नबुझ्ने मान्छेहरूले भन्छन्, किनभने सांसद र मन्त्री म 79 सालमै भन्थेँ चाहेको भए, होइन? त्यो मेरो चाहनाको विषय होइन।
त्यो रासपाका साथीहरूले के भन्छ अहिले तपाईँलाई के भयो?
म त तपाईँ भन्नु न, 79 सालमा बन्थेँ कि भन्दैन थियो, त्यो चिन्दै नचिन्ने मान्छेले भनेको होइन।
तपाईँ 100% भन्नुहुन्थ्यो नि तपाईँ त।
दुईचोटिको मन्त्री त म भइसक्थेँ नि त, तेस्रोचोटि हुन्थ्यो, होइन? त्यो चाहना थिएन, दुईचोटि नबनेको मान्छेलाई तेस्रोचोटि किन भन्नुहोस् भनेर। त्यो पटक पटक स्वार्थी मान्छेहरूले त्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर त्यो स्वार्थी मान्छेहरूले जो त्यहाँ भएर म मन्त्री पद लिन्छु भन्थ्यो, त्यसले सोच्ने हो।
रासपाको आज राष्ट्रिय अनि तपाईँहरूले यस्तो गर्नुभयो कि एउटा बिरुवालाई रोप्नुभयो, त्यो बिरुवा हुर्किने समयमा तपाईँहरूले मलजल गर्नुभयो, त्यसलाई घाम पानीबाट बचाउनु भयो, धेरै कुरा गर्नुभयो। जब त्यसले फक्रिन थाल्यो, त्यो फल दिने अवस्था आयो, तपाईँहरू धेरैजना देख्दिनँ म, तपाईँ भयो, सुमना श्रेष्ठ भयो, मैले सन्तोष परियारजीलाई देख्दिनँ त्यहाँ, अन्य साथीहरू जसको हिजो मात्रै पोस्टरहरू देखिरहेको थिएँ, कसले हालिरहनु भएको थियो।
फलको परिभाषामा फरक परेको। तपाईँले पद प्राप्तिलाई फलको कुरा मान्नुभयो। म जनताले परिवर्तन होइन, कुनै व्यक्ति परिवर्तन होइन, वास्तविक रूपमा जुन सिस्टममा परिवर्तन हुन्छ, जब विकास र समृद्धि जनताले अनुभूति गर्छन्, म त्यसलाई फल मान्छु। त्यही भएको कारणले फल प्राप्तिको बेला भन्ने कुरा चाहिँ
आज तपाईँ यहाँ भन्दा नि आज चितवनमा हुनुहुन्थ्यो भन्न खोजे, अझ त्यहाँ पनि तपाईँ भाइटल पोस्टमै तपाईँको त्यहाँ महत्त्वपूर्ण भूमिका हुन्थ्यो, साथीहरू छुट्नुभयो त्यो यात्रामा। धेरैले त के भन्नु भने यात्रा सुरु भयो, जो चढ्यो चढ्यो, चढेन सिद्धियो भनेर पनि उहाँहरूले भन्नुहुन्छ, छुटिहाल्यो। त्यो यात्रामा तपाईँहरू छुटे जस्तो फिल हुन्छ हुँदैन सर?
त्यस्तो फिल हुँदैन मलाई।
हुँदैन।
मलाई के हुन्छ भन्दाखेरि चाहिँ यो यात्राको जारी रहन्छ र अन्ततोगत्वा राजनीति भनेको जनताको लागि गर्ने कुरा हो, पद प्राप्तिको लागि होइन। मलाई जो जो व्यक्तिले जहाँ जहाँ जे जे कुरा लगाए पनि यी तैँले पद लिनस्, मन्त्री भइनस्, मूर्ख रहेछस् किनभने भनेर जुन फेरि त्यो मैले 79 सालमै नगरेको कुराहरू हो। मान्छेले मेरो जिन्दगी नपढेको कारणले थाहा नै छैन त्यो मान्छेले मेरो बारेमा के टिप्पणी गर्छ, त्यसको टिप्पणी मैले सुनेर पनि केही अर्थै छैन होइन, मैले त्यो नलिएको कारणले। किनभने तर यसरी नै अगाडि बढ्दै जाँदाखेरि पद केन्द्रित भएर अगाडि बढ्दाखेरि यसलाई मैले चाहिँ राजनीति होइन राजव्यक्ति भन्ने गरेको छ। राजव्यक्ति अनुसार अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यो दुर्घटना आउन सक्छ। राजनीति
यो राज व्यक्ति तपाईँले हिजो आफ्नो स्टाटसमा पनि त्यो लेख्नु भएको थियो, त्यो भने के सङ्केत गर्नु खोज्नु भएको?
भनेको तपाईँले कुनै पनि कुरालाई मुख्यतः नीतिलाई नहेरिकन होइन, देशको समग्र कार्यदिशा नीति अनुसारले त्यो नहेरिकन तपाईँ केमा फोकस हुनुपर्छ भन्दाखेरि चाहिँ को व्यक्ति अब भोलि महामन्त्री बन्दैछ, को व्यक्ति मन्त्री बन्यो, को व्यक्ति सांसद बन्यो, को व्यक्ति प्रधानमन्त्री बन्यो, पदीय भागबण्डाहरू यो महाधिवेशनले कसरी टुङ्ग्यायो या योभन्दा अगाडि जस्तो म त्यहाँ पदमा भइनँ भन्ने कुरा। तर तपाईँले यो छुटाउनु भयो कि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, त्यसपछि बिचमा आएर एउटा घटनामा मैले बालेन शाहलाई अब अगाडि लिएर बढ्नुपर्छ भनेर भने र बालेन शाह चाहिँ त्यसै नीति अनुसार प्रधानमन्त्री हुनुभयो भने नीति त लिखित रूपमा मैले फेरि लिखित रूपमा दिएको छु, मैले फेरि अरूले भने जस्तो भइसकेपछि भएको छैन, मेरो त लिखित छ दस्तावेज होइन, प्रतिवेदन मेरो त लिखित छ।
तपाईँले जे जे भन्नुभएको थियो त्यही वेमा आज रासपा छ
अनि भनेपछि नीतिगत रूपमा विजय कसको भयो?
तपाईँको।
होइन।
तपाईँको नीति जे थियो त्यो आज सक्सेस।
अनि अब तपाईँ भन्नु त्यसपछि पद पाइनस् भन्छ, पद त मैले पहिला 79 सालमै नलिएको हो। मान्छेले जे मैले प्राप्ति गरेको छैनस् भन्छ त्यो मैले 79 सालमै मैले खुद लिँदा आफै राख्दाखेरि पनि नलिएको कुरा। अब जुन कुरा नीतिगत कुरा छ, नीतिगत कुरा त त्यसपछि मैले लेखेको कुरा भएको छ भनेपछि
यो कहाँबाट तपाईँहरूको सोच आयो कि सर अब पार्टी खोल्नुपर्छ, पुराना दलहरू या भनौँ स्थापित दलहरूलाई च्यालेन्ज गर्नुपर्छ, र तपाईँसँग रविजीको कसरी कन्ट्याक्ट भयो?
किन म राजकोट अस्पताल बनाउनुपर्छ भन्ने कुरा मलाई जहिले पनि राजनीति गर्ने इच्छा थियो। राजकोट अस्पताल बनाउने भनेर एउटा अभियानबाट बनाउने भनेर मैले सो निर्णय गरेँ। त्यो क्रममा 6 महिना जति म लागे पनि जग्गा जमिनहरू सरकार के अरे मिलाउने कुराहरू नगरपालिकाबाट केही अनुमतिहरू पनि प्राप्त गरियो। त्यसपछि चाहिँ मैले अब म एक्लैले गर्दाखेरि यो सायद यो बन्न गाह्रो हुन्छ, कोही सेलिब्रेटी फिगर चाहिन्छ जसले चाहिँ मेरो कुरा धेरैजना मान्छेसँग पुर्याइदियोस् भन्ने थियो। र राजकोट अस्पताल म बनाउँदैछु, तपाईँले यो कुरालाई चाहिँ धेरैजनालाई पुर्याइदिनुहोस् भनेपछि हामी जोड्यौँ। त्यो जोडिसकेपछि मिडियाकर्मी हो त्यो जोड्यौँ र पार्टी पनि त्यही नीति अन्तर्गत नीतिगत कुराहरू सबै कुराहरू म भन्छु तपाईँले यो धेरैजना मान्छेसँग पुर्याइदिनु पर्यो, किनभने मेरो काहीँ न काहीँ कम्युनिकेसन स्किल रवि लामिछानेको भन्दा या भाषण कला रवि लामिछानेको भन्दा धेरै नै कम छ, कम होला होइन, छ होइन।
उहाँ मिडियाकर्मी हुँदाखेरि तपाईँ कम होला।
त्यो भएको कारणले उहाँ त्यसमा ओरिएन्टेड स्किलमा बेटर भएको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाइदिने र जनताले त त्यही कुरा उहाँहरूले जनताले त त्यही देख्ने अनुहार त्यही भयो र त्यही अन्तर्गत पार्टी पनि त्यसरी नै त्यो मोडलमा स्थापना भयो। र त्यसपछि अब मुख्यतः त्यसपछि चाहिँ राजनीतिभन्दा राजव्यक्तितर्फ नेपाली समाज केन्द्रित भएको कारणले गर्दाखेरि यो जुन एउटा मुड भनौँ या जनतालाई यसरी जुन समाज हेरिरहेछ त्यसलाई बङ्ग्याउन प्रयास गर्दा गर्दै पनि त्यो प्रयास चाहिँ सफल हुन सकेन।
तपाईँले सोच्नु भएको थियो पार्टी स्थापनाको 4 वर्षमै यो उचाइ, यो सफलता प्राप्त हुन्छ, त्यसमा पनि पछिल्लो तपाईँको 30 वर्ष 35 वर्षलाई तपाईँले हेर्नुहुन्छ यस्तो 2/3 नै एब्सोल्युट मेजोरिटीको चाहिँ जनताको भर्डिक्ट नै देखिँदैन थियो।
मेरो उद्देश्य पनि थिएन त कहिले पनि, म लगभग लगभग बाहिर भन्दा मात्रै थियो। मैले जति पनि रणनीतिभित्रको हिसाबले हुन्थ्यो, जेनजी आन्दोलन नभएको भए सायद त्यही हिसाबको पनि हुन्थ्यो। 70-80 सिट 84 सालमा या भनौँ 100 सिट प्लसमा ल्याउने भन्ने टार्गेट अनुसारको काम भइरहेको थियो।
ल्याउँछ।
जेनजी आन्दोलन भएर अलिकति धेरै घटनाहरू भयो, 82मा चुनाव भयो होइन। अनि यदि नभएको भए सायद मैले भनेकै हिसाबले पनि जान्थ्यो। त्यसले अलिकति परिपक्वता पनि दिन्थ्यो, समाज परिवर्तनको लागि अलिकति एकैचोटि धेरै भएन, किनभने आजको समाजमा र शासनमा हेर्नु छ भने पहिला हिजोकोमा हेर्नु पऱ्यो। हिजो के थियो भन्दाखेरि पुराना सोच भएका मान्छेहरूले समाजलाई शासित गरिरहेको थियो। आज के भइरहेछ भन्दाखेरि चाहिँ नयाँ सोच भएका मान्छेहरूले समाजलाई शासित गरिरहेछ। हिजो पुराना सोच भएका मान्छेहरूलाई नयाँ सोच भएका मान्छेहरूलाई पुरै बोइकट गरे होइन, र अहिले नयाँ सोच भएका मान्छेहरूले फेरि पुरानो सोच भएका मान्छेहरूलाई बोइकट गर्दैछ। तर समाजमा के छ भन्दाखेरि चाहिँ पुरानो सोच भएका मान्छे, नयाँ सोच भएका मान्छे, सबै प्रकारका मान्छेहरू बस्छन्। त्यस कारणले यो एउटा सन्तुलन कायम गर्नुपर्ने जरुरी थियो। अब बिचमा एकैचोटि विभिन्न घटना दुर्घटना या परिघटनाहरू घटेका कारणले गर्दाखेरि यो अलिकति फरक स्थिति भयो। पार्टी पूर्ण रूपमा निर्माण र मजबुत नभइकन पार्टीलाई जनताले जिम्मेवारी दिनुभयो। म चाहिँ अलिकति सबै तयारी भइसकेपछि जिम्मेवारीको लागि तयार हुनुपर्छ जस्तो मलाई लाग्छ। तर जनताले नै दिइसकेपछि अब जनता जनार्दन होइन, मैले मै सही हो भन्न मिल्दैन, जनतालाई सही भन्नु पऱ्यो। जनताले दिइसकेपछि पार्टी निर्माणको काम र देश निर्माणको काम पनि सँगसँगै गर्नुपर्छ भन्ने र जनताले चाहिँ म्यान्डेट दिनुभयो
सुरुवाती फेजमा चाहिँ पार्टीमा मान्छेहरू जुट्ने या त्यो कन्भिन्स गर्न कतिको गाह्रो थियो डाक्टर साहब?
होइन। हजुरको कस्तो थियो भन्दाखेरि चाहिँ रवि लामिछाने उहाँको चाहिँ ग्यालेक्सी टेलिभिजनसँगको सहकार्य चाहिँ मा चाहिँ त्यो हट्ने उ गर्ने छोड्ने यसमा गाह्रो भइरहेको थियो। उहाँको कुराहरू मिलिरहेको थिएन जीवी राईसँग। मलाई के के कुरा मलाई फेरि थाहा थिएन है, मलाई यो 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 सहकारीको पैसा मलाई थाहा हुँदैन होइन, त्यो थाहा हुने कुरै होइन होइन, किनभने म राजकोटमा छुटेको, मेरो त हस्पिटलको कुरा होइन, त्यो कुराहरू थाहा थिएन।
ए ए
तर के भने राजनीति गर्नुपर्छ अब त्यसपछि भनेपछि मैले त्यसपछि निकिता भाउजूलाई गरेर मैले चाहिँ ज्योतिषलाई देखाएर असार 7 गतेको मिति निकालेर त्यसपछि खुसबु सरकार सिस्टम भन्नुहुन्छ उहाँबाट डिजाइन लगाएर अनि रुममा राखेर है, रुममा राखेर एक प्रकारको भाउजूको पनि प्रेसरमा, जबरजस्तीको प्रेसरमा असार 7 गते यो देशमा केही हुँदैछ भनेर रवि लामिछानेलाई पोस्ट गर्न लगाएको छ। त्यति बेला पनि म पार्टी खोल्दैछु भन्ने छैन, असार 7 गते राष्ट्रिय सभागृहमा भेटौँ, केही हुँदैछ भनेर उहाँले एउटा पोस्ट गर्नुभयो। त्यो एउटा जबरजस्ती तरिकाले हामीले भाउजू पनि भन्छौँ उहाँले, किनभने उहाँले चाहिँ के भने मलाई अलिकति टाइम दियो, अझ मिलाउन समय छ भनेर भन्ने कुरा पनि गर्नुहुन्थ्यो। कहिलेकाहीँ त्यो अलिकति त्यो हतारो उहाँले त्यो समय जुन माग्नु भएको थियो त्यो समय मागेको समय कारण मलाई थाहा थिएन। म एउटा ठुलो कम्पनीमा एमडी जागिर जस्तो लाग्थ्यो मलाई, भरे 15% सेयर धेरै कुरा पछि थाहा पाइयो। त्यति बेला त थाहा थिएन नि त, तपाईँलाई पनि थाहा थिएन, मलाई कसरी थाहा हुन्थ्यो?
कसैलाई थाहा थिएन।
अनि तपाईँ त मिडियाकै मान्छे झन् थाहा पाउनु पर्ने हो।
हो।
अनि अब छोड्नलाई जस्तो भए पनि एउटा सामान्य जागिर छोड्न त टाइम लाग्छ, त्यही पनि अब छोडेपछि छोड्यो छोड्यो नि भन्ने जस्तो तरिकाले अब मैले पनि आफ्नो किसिमले प्लान दिएँ। भाउजूलाई कन्भिन्स गरेको थिएँ, भाउजूले पनि दिनुभयो, खुसबु दाई हुनुहुन्छ, खुसबु दाईले पनि गरेपछि उहाँलाई जबरजस्ती फेसबुकमा हाल्न लगाइयो। त्यो हाल्न नलगाएको भए र हतार नगरेको भए सायद सहकारीको सम्बन्धीको मुद्दा आउँदैन थियो कि भन्ने जस्तो पनि मलाई लाग्छ, मिलाएर आउनुहुन्थ्यो कि भनेर। तर यदि असार 7 गते पार्टी घोषणा नगरेको भए मङ्सिर 1 को 4 गतेको त्यति बेला चुनाव थियो, त्यो भ्याइन्न थियो कि जस्तो पनि लाग्छ।
चुनाव
अनि त्यो क्रममा के छ भन्दाखेरि एकदमै धेरै गोप्य काम गर्नु पर्यो असार 7 गतेसम्म। र असार 7 गतेसम्म चाहिँ 500वटा नागरिकता भेटाउन पनि गाह्रो, भोटर आइडी सहित
कलेक्सन गर्नु पर्यो। भने त्यो बेला 500 जना मान्छेले पनि विश्वास गर्ने वातावरण रहेन।
थिएन।
रविजीको नाममा पनि
होइन रविले उहाँको नाम आइसकेपछि त जति पनि नि भयो, तर असार 7 गते चाहिँ रवि लामिछानेले पार्टी घोषणा गर्दै हुनुहुन्छ भन्ने कुरा त फेरि असार 7 गते मात्रै हामीले पार्टी घोषणा गरेपछि मात्रै जनतालाई जानकारी गरायौँ नि त, पार्टी गठन गरेपछि मात्रै
जोडिएम। ए ए त्योभन्दा अगाडि रविजी यसको चेयरम्यान हो या उहाँको नेतृत्वमा दल खुल्दैछ भनेर त्यो नागरिकता माग्नेहरूलाई पनि भन्नु भएन।
केही पनि थिएन, नागरिकता माग्नेहरूलाई पनि भनिएन। त्यसैले त गाह्रो भएको थियो त। तर हामीले पुर्यायौँ। त्यसपछि केन्द्रीय समिति सदस्यहरूकोमा त्यसपछि जो जो उहाँहरूलाई चाहिँ भनियो, अनि उहाँहरू भनिसकेपछि तयार हुनुभयो अहिले संस्थापक केन्द्रीय समिति सदस्यहरू।
आज कतिजना हुनुहुन्छ त्यहाँ 500 जना मध्ये तपाईँले खोजेका मध्ये आजको रासपाभित्र कतिजना हुनुहुन्छ?
अनि 500 जना त को को खोज्यो चिनिँदैन नि होइन। तपाईँको के भने
न अहिले फेस यसो हेरेको त्यो कमिटीमा बसेका मान्छेहरू,
अनि 21 जना कमिटीको मान्छेहरूको कुरा हो। 21 जना कमिटीको मान्छेमा अब तपाईँले कसलाई कहाँ छ भन्ने हिसाबले हेर्नु पर्यो होइन। अब डिपी अर्याल सभामुख हुनुहुन्छ, सोभिता गौतम कानुन मन्त्री हुनुहुन्छ, अनि त्यो बाहेक त राजकीय भूमिकामा अरू कोही हुनुहुन्न,
कानुन मन्त्री हुनुहुन्छ। त्यो बेला विराजजी पनि हुनुहुन्थेन होइन? विराज भक्त उहाँ त पछि चुनावमा क्यान्डिडेट बनेपछि धेरै मान्छे त सम्भव लाग्छ चुनावपछि त्यसमा चाहिँ
हुनुहुन्थेन होइन। धेरै साथीहरू त अझ घन्टी चुनाव भाडामा लिएर,
ए त्यो गत चुनावमा
गत चुनावमा भाडामा लिएर उठ्नुभएको। अब त्यति बेला हामीलाई चाहिएको थियो, ठिकै छ भनेर।
मान्छे पनि चाहिएको
अनि जितिसकेपछि पार्टीले 21 सिट आइसकेपछि उहाँहरूले पार्टी सदस्यता लिनुभयो।
एउटा स्ट्रगल रह्यो सर। अब यो महाधिवेशन आएको छ, तपाईँको गुनासो के रह्यो भने मलाई निम्तो दिएन भन्ने तपाईँको गुनासो रह्यो।
अनि मेरो गुनासो चाहिँ त्यो मात्रै होइन, मेरो गुनासो भन्दा पनि मैले जे हो त्यो भनेको होइन। जस्तो तपाईँको अब त्यसमा तपाईँ सहकारी सम्बन्धीमा प्रश्न उठाएको आधारमा छ भने त गोकर्णतर्फ जानुभएको छ होइन। मैले पार्टीलाई त कहिले गाली गरेको छैन, मैले त गाली नै गरेको भने पार्टी सभापतिलाई त्यो पनि सहकार देखेर सबै प्रश्न जुन अदालतले पनि सोधिरहेको छ आजको दिनमा पनि।
तपाईँलाई बिर्सिसक्यो है रासपाले सायद,
रासोपा भनेको के हो?
जो आज चितवनमा भेला भएको छ, जसले आजबाट विधिवत रूपमा हिजोबाट आफ्नो न्वारनै गर्यो भनौँ या जे आज उहाँहरूले विधिवत रूपमा चाहिँ कमिटीहरू बनाएर एनाउन्स गरेर जाँदै हुनुहुन्छ, त्यो जो अहिले भेला भएको छ चितवनमा,
शारीरिक रूपले जसरी तपाईँ एउटा शरीर हुन्छ, आत्मा हुन्छ, त्यस्तै पार्टीको पनि तपाईँले भनेका कुराहरू त ती शारीरिक फिजिकल भौतिक कुराहरू होला नि होइन। त्यसको आत्मा त म छु, आत्मामा त म छु नि, कसरी बिर्सिन्छ?
खै तपाईँलाई बोलाएन त्यही भएर त भने।
त्यो बोलाउने त त्यो भौतिक रूपको, त्यो भौतिक शरीरको भौतिक उसमा भएन।
बरु यस्ता यस्ता मान्छेहरूलाई उहाँहरूले आज फ्रन्ट लाइनमा राख्नु भएको छ कि जसको कुनै योगदान नै थिएन, ती मान्छेहरू त्यहाँ छन्।
त्यो त अब तपाईँको के हो भन्दाखेरि चाहिँ त्यो साथीहरूले त्यहाँ भएका साथीहरूलाई त्यो एउटा रियलाइजेसन त हुन्छ नि त। अब महाधिवेशन हुन्छ, महाधिवेशन भइसकेपछि मैले भनिरहेको कुरा के हो भन्दाखेरि नीति विचारको आधारमा हुनुपर्छ भनेर र जो साथीहरू त्यहाँनिरबाट अब चुनाव लड्दै हुनुहुन्छ, राजव्यक्ति नगर्नुहोस्, राजनीति गर्नुहोस् भनेको छ, तर अरू व्यक्तिहरू उनीहरूले पनि न नीति दिएछन्, न विचार दिएछन्, न सिद्धान्त दिएछन्। ती व्यक्ति फुत्ता आएर पदीय आसनमा बसिरहेछन् र जो साथीले योगदान दिइरहेछ ती व्यक्तिले त्यहाँनिरबाट चाहिँ गर्न सकेनन् भनेको पद पाएनन् भने त्यति बेला त तपाईँको यो सबै कुराको सुरुवात कहाँबाट भयो भन्दाखेरि त मुकुल ढकाललाई यो कुरा गरिसकेपछि भयो भन्ने कुरा त काहीँ न काहीँ त मनमा त लागिहाल्छ नि। मलाई फोन पनि आउँछ धेरैजनाको, प्रदेशमा, जिल्लामा, धेरै ठाउँमा जुन महाधिवेशनमा भएका गतिविधिहरूपछि साथीहरूले सम्झेका छन्, मलाई पटक पटक फोन गरेका छन्, सर यस्तो भयो, अन्याय भयो, गलत भयो होइन, नीति लिएर कोही लिएर विचार लिएर आउँदाखेरि हामी सपोर्ट गरिहाल्थ्यौँ, तपाईँले हामीलाई त्यही अनुसारले ट्रेनिङ दिनुभएको हो, तर यहाँ त उसले के नीति ल्याएर ऊ चाहिँ फलाना पदमा आसिन्छ त, उसको पनि केही नीति देखिँदैन, न उसँग चाहिँ जनताको ओहिरो देखिन्छ।
पार्टीभित्र गलत भइरहेछ भन्छन् उहाँहरू।
यहाँ त सिधा सिधै राजनीतिक गुटबन्दी गरेर जित र हारको खेल खेलाइयो अनि यो गलत भयो भनेर मलाई भन्नुहुन्छ। अब सम्झिराख्नु भएको छ साथीहरूले।
ठिक छ डाक्टर साहब, यो
मलाई आज पनि तपाईँलाई भन्दैछु, म यहीँ बसिरहेको छु काठमाडौँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा तपाईँको मेरो 21वटा केन्द्रीय समिति सदस्यहरूको फोटो टालेको रहेछ। धेरैजना साथीहरूले मसँगको मेरो पनि फोटो रहेछ त्यसमा, मेरो फोटोसँग फोटो खिचेर मलाई पठाउनु भएको छ।
सम्झना स्वरूप।
सम्झ, त्यही भएर त्यसलाई सम्झेको भन्ने कि नभन्ने,
ठिक छ, महाधिवेशन उद्घाटन भयो, त्यो तस्बिर हेर्दाखेरि जस्तो उहाँहरूले जसलाई इन्भाइट गर्नुभयो, जे किसिमको चाहिँ उपस्थिति देखियो, जस्तो ओलीजी जानु भएन, प्रचण्डजी जानु भएन, लास्ट आवरमा आएर गगन थापा पनि जानुभयो र हिजोको स्पिच पनि अलि दमदारै थियो एक किसिमको भन्यो भने राजसभाका साथीहरूलाई ठुलै उहाँले लेसन दिए भन्ने कङ्ग्रेसी साथीहरूले भनिरहेको अवस्था छ। हिजोको उद्घाटनलाई कसरी हेर्नुभयो तपाईँले? त्यहाँ दिन खोजेको म्यासेज के हो जस्तो लाग्छ? त्यसको उपस्थिति, त्यहाँको त्यो सबै कुरालाई कसरी हेर्नुभयो तपाईँको? यहाँ काठमाडौँबाट हेर्दाखेरि के फिल गर्नुभयो तपाईँले? के हो तपाईँको धारणा त्यो प्रति?
राम्रो भयो त्यो, त्यही स्तरको नै हो नि हो, त्यही स्तरको भयो। यसमा योभन्दा सायद राम्रो बनाउनको लागि अब कहिलेकाहीँ हामीले अब विदेशी बोलाउने या नबोलाउने, बोलाउनु राम्रो हुन्थ्यो या हुँदैन थियो भन्ने कुरातिर जान्छ। नबोलाएको पनि राम्रो हो होइन, किनभने आन्तरिक महाधिवेशनमा किन बोलाउनु पऱ्यो भन्ने कुरा
र हाम्रो परम्परा जस्तो एमालेको भयो, कङ्ग्रेसकोहरूमा चाहिँ भारतको तर्फबाट या अन्य देशहरूका पनि विभिन्न प्रतिनिधिहरू आएको छन् नि होइन? त्यो देखि
यो त्यो त होइन, त्यसलाई दुइटै कोडबाट हेर्न मिल्छ। त्यो भएर एउटा कोडमा गर्ने हो, नबोलाउने निर्णय, बोलाउने निर्णय गर्नुभएको भए आउँथे पनि, त्यसमा त्यही भएर ठुलो कुरा भएन थियो, त्यो भएर आएनन् भन्ने मिल्दैन, आउँथे।
हो। ओलीजी र प्रचण्डजी किन जानु भएन, गगनजी किन जानुभयो लाग्छ तपाईँलाई?
अभियस
के डिफ्रेन्स के लाग्छ तपाईँलाई, के हो त खास?
प्रचण्ड स्वास्थ्यको कारणले जानु भएन, ओली जे उहाँ किन जानु भएन भन्ने कुरा मलाई थाहा छैन, तर पनि उहाँले मञ्च सेयर गर्न मान्नु भएन भन्ने बुझ्नुपर्छ।
जुन चुनावको अहिले पनि मान्छेहरूमा चाहिँ त्यो कुण्ठा छ भन्छन् मान्छेहरू, त्यो हुन देख्नुभयो हिजो त्यहाँ मञ्चमा?
मञ्चमा
हारको मानसिकता या भनौँ, त्यहाँबाट अहिले पनि उहाँहरू उठ्न नसकेको।
त्यस्तो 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 छैन,
गगनजी जानु ठिक गर्नुभयो गलत गर्नुभयो हिजो?
जानु पर्थ्यो, जानुभयो, राम्रो भयो,
राम्रो हो। हिजो जे बोल्नुभयो त्यो पनि ठिक बोल्नुभयो। यो निलो झन्डा मात्रै होइन, त्यहाँ राता पनि छन्, तपाईँहरू जहाँ हुनुहुन्छ त्यसको तल रातो रगत पनि छ, अर्थात् त्यो बलिदानीलाई नबिर्सिनुहोस् भनेर उहाँले भन्नुभयो।
आफ्नो भनाइलाई ठिक हो
पुराना दलहरूले केही गरेनन् भन्ने भाष्यबाट माथि उठ्नुहोस् तपाईँहरू। जसरी हामीले चाहिँ हाम्रा नेताहरूलाई चाहिँ भगवान बनायौँ, देवत्वकरण गऱ्यौँ, आज परिस्थिति यो बनेको छ, तपाईँहरू कहिल्यै देवत्वकरण नगर्नुहोस् भनेर भन्नुभयो। के छ राजसभाभित्र त्यस्तो देख्नुहुन्छ तपाईँ?
है। अब मैले त अब त्यही भने हो होइन, मैले त्यही भन्न मलाई निकाले हो होइन बाहिरबाट त्यो, किनभने हामीले पार्टी बनाउँदै गर्दाखेरि पुराना दलहरूको इतिहासलाई पनि हेरेर कहाँ कहाँ ती गल्तीहरू भएका थिए भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ र ती गल्तीहरू दोहोऱ्याउनु हुन्न भनेर मैले अध्ययन गरेर मैले त्यो कुरा भने हो होइन। हामी एउटा व्यक्तिवादी सिद्धान्तभन्दा पनि विचारवादी सिद्धान्तमा अगाडि बढौँ होइन, सङ्गठनलाई प्राथमिकतामा राखौँ, व्यक्तिलाई होइन भन्ने कुरा मैले त्यो गरेरै अब यो सबै घटनाहरू घट्यो र उहाँले पनि आएर बाहिरबाट आएर कम्तीमा के भन्दाखेरि चाहिँ देश बनाउने कुरा हो नि त। यदि बालेनले देश बनाउँदाखेरि पनि त राम्रै भयो नि त। आज नेमार ब्राजिलको टिममा घाइते भएर खेल्नु भएको, अहिले घाइते भएर खेल्नु भएको छैन, तर उहाँले पनि त ब्राजिलले जितोस् भन्ने चाहनुहुन्छ नि होइन।
कमब्याक हुनुभयो।
त्यस्तै हो नि, देशले जितोस् भन्ने सबैको चाहना हुन्छ। उहाँले आफूले सिकेका कुराहरू, आफ्नो पार्टीमा देखेका कुराहरू, गगन थापाको पनि लामो अनुभव छ राजनीतिको, त्यो अनुसार उहाँहरूले आफ्नो कुरा सुधार होस् भनेर सुधार दिनुभयो।
के यसले एउटा उहाँहरूको बिचमा जुन तिक्तता या जे परिस्थिति थियो त्यो सहकारीको प्रकरणमा जसरी संसदमा उहाँले बोल्नु भएको थियो, त्यो बिचमा उहाँहरूको चुनावताकोदेखि आजका मितिसम्म पनि उहाँले बोलाएको बैठकमा समेत उहाँहरू नगएको अवस्था थियो। केही दिन पहिले उहाँले विभिन्न पोलिटिकल पार्टीको शीर्षस्थ नेताहरूलाई बोलाएर बैठक गर्न खोज्नु भएको थियो, त्यो पनि लगभग उहाँहरूले अनुपस्थित भएको अवस्था थियो। यो महाधिवेशनमा गगनजीको इन्ट्री या त्यहाँ जानुले अब राजनीतिमा सम्बन्ध सुधार भयो भनेर बुझ्दा हुन्छ?
त्यसरी चाहिँ छैन, एउटा सुरुवातको बिन्दुको रूपमा यसलाई एउटा अपर्च्युनिटीको रूपमा डेभलप गर्न सक्ने स्थिति चाहिँ आयो, तर यसलाई ब्रेक भयो या आइस ब्रेक भयो भन्न मिल्दैन। सुरुवात गर्न सक्ने, आइस ब्रेक गर्नको लागि तपाईँलाई एउटा सुरुवातको बिन्दु चाहिँ दियो,
राजसभाको प्रतिस्पर्धी को हो जस्तो लाग्छ आजको दिनमा तपाईँलाई? जस्तो हिजो गगनजीले भन्नुभयो तपाईँहरूसँग हामी तपाईँहरूको यो उपलब्धि देखेर तपाईँहरूको उचाइ देखेर डाहा पनि लागिरहेको छ, तर एक दिन हामी माथि पुग्छौँ। तपाईँलाई लाग्छ पुराना दलहरूलाई फेरि जनताले पत्याउलान्?
पत्याउँदैनन्
अब पत्याउँदैन।
भने कुनै अभूतपूर्व घटना घटेन भने पत्याउँदैनन्
तपाईँले कहीँ कुनै सञ्चार माध्यममा या तपाईँले आफैले पनि बोलेको कुरा, अब बालेनवाद या बालेन तन्त्र सुरु भयो भनेर भन्नुभयो, त्यो भने के?
हो। त्यो भनेको अहिले जसरी चाहिँ यो सरकार चलिरहेछ, यो तपाईँको न लोकतन्त्रको परिभाषाभित्र पर्छ, न विश्वको कुनै सिद्धान्त अभ्यास कहीँ कतै विश्वमा कहाँ यस्तो भएको थियो भनेर हेर्नुभयो भने विश्वको कहीँ कतैतिर कुनै अभ्यास सिद्धान्तसँग मेल खाँदैन, न नेपालको इतिहाससँग मेल खान्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई अब के भन्ने त, द्वितीय जनमत पाएर सरकार बनाइसकेको छ, अब यसलाई केही पनि होइन भन्न त मिलेन। त्यही भएर यसलाई हामीले बालेनतन्त्र भन्नुपर्छ।
बालेन तन्त्र यसलाई स्वीकार छ नेपाली जनताले?
किनभने तपाईँले हेर्नुहुन्छ भने अर्थमन्त्रीज्यू त्यहाँनिरबाट हामी कम्युनिस्ट होइन उदार अर्थतन्त्रको हो भन्ने प्रचार गर्नुहुन्छ, फेरि कम्युनिस्ट होइन भनेपछि फेरि त्यहीँनिरबाट यतापट्टि भोलिपल्ट प्रधानमन्त्रीको डिडिसीको चिजको विज्ञापन गरेर आउँछ, सरकारी संस्थानको प्रमोसन छ त्यहाँ। मैले सरकारी संस्थानको प्रमोसनलाई मैले रङ भनेको होइन, तर मैले खालि कुरा के गरेको भन्दाखेरि चाहिँ जब कुराहरू म्याच भइरहेको छैन भनेपछि सिद्धान्त अनुसार त भएन, अब यसलाई के भन्नु पर्यो त, किनभने केही नाम पनि दिएको छैन यसलाई। यसलाई के भनौँ भन्दाखेरि यसलाई बालेनतन्त्र भनौँ। अब
रविजीले चुनावको समयमा पनि भन्नुभयो आमा बालेनले अब देश बनाउनु छ। हिजो पनि उहाँले चितवनमा भन्नुभयो बालेन 5 वर्ष नै हो, फुटबलको बल उहाँको खुट्टामा छ, उहाँले जति पनि गोल हान्नुहोस् हान्नुहोस् मजाले गोल हान्नुहोस्, मेरो खुट्टामा आए पनि म फेरि फर्काएर उहाँलाई नै दिन्छु भनेर उहाँले भन्नुभयो। यसको मतलब बालेन निर्धक्क भएर काम गर, तिमी 5 वर्ष प्रधानमन्त्री, यही होइन सङ्केत?
आज बन्द सत्र सुरु हुँदैछ र बन्द सत्रमा राजनीतिक प्रतिवेदन उहाँले पेश गर्नुहुन्छ सभापतिले, र त्यो जुन यो महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। र त्यो राजनीतिक प्रतिवेदनमा यो कुरा लेखियो र त्यो हलले पारित गर्यो भने मात्र त्यसको अर्थ राख्छ। यदि त्यो राजनीतिक प्रतिवेदनमा यो कुरा लेखिएन,
त्यो लेख्ने भने के 5 वर्ष बालेन
बालेन प्रधानमन्त्री हुने भनेर त्यो राजनीतिक प्रतिवेदनमा लिखित रूपमा आएर लिखित निर्णय भयो भने त्यसको अर्थ हुन्छ।
ढुक्क हुनु पर्यो,
यदि भाषण र लेखनमा
फरक।
भिन्नता आयो कुरा भने त्यसको गराइमा भिन्नता आउँछ भविष्यमा भन्ने कुरा बुझ्नुहोस्।
अहिलेसम्म हेर्दासम्म डे वानदेखि मान्छेहरूले के भन्थे भने बालेन र रवि मिल्न सक्दैनन्, यी दुईटा फरक क्यारेक्टर हुन्। तपाईँ सुरुवातदेखि भन्दै हुनुहुन्थ्यो अब पार्टीमा बालेन ल्याउँ या बालेनलाई नेतृत्व दिनुपर्छ, बालेनसँग पार्टी एकता गर्नुपर्छ भन्ने तपाईँ सुमनाजी सायद मलाई लाग्छ तपाईँहरूको एउटा ग्रुपले तयार गर्दै थियो जस्तो लाग्छ। त्यो बेला हामी सञ्चार माध्यमबाट हेर्दा त्यो एक्सर्साइजको तपाईँहरूले खुलेरै गरिरहनु भएको थियो। पछिल्लो समय शिशिर खनालहरू, गणेश कार्कीहरूले त्यसको लिडिङ गर्नुभयो र अन्ततगत त्यसमा असिमजीहरू लाग्नुभयो र एउटा कन्क्लुजनमा कुमार बेनहरूजीको सहित एउटा भयो मलाई लाग्छ जहाँसम्म चुनावको पूर्व सन्ध्यामा। त्यो कसरी भयो लाग्छ तपाईँलाई? अचानक रविजी जेलबाट निस्किनु, रातारात चाहिँ एक किसिमको करिस्मेटिक ढङ्गबाट चाहिँ रवि र बालेनको पछाडि के त्यस्तो चिज या के त्यस्तो चुम्बकले काम गर्यो लाग्छ?
आवश्यकताको सिद्धान्त, दुवैलाई दुवैजना आवश्यक परे
त्यही हो फर्मुला, त्यही फर्मुलाले काम गर्यो।
हो। जब आवश्यकताको सिद्धान्त अनुसार स्थापित सम्बन्ध आवश्यकता तत् आवश्यकता नभएपछि
कसलाई आवश्यकता कसको थियो त्यो बेला? रविलाई बालेनको या बालेनलाई रविको?
दुवैलाई दुवैको
कसलाई बढी फाइदा भयो डाक्टर साहब? आजको दिनमा यो जे परिणाम र जे आज तपाईँ देख्दै हुनुहुन्छ त्यो भएर कसलाई फाइदा भयो, त्यो नभएको भए कसलाई फाइदा हुन्थ्यो?
सबैभन्दा बढी फाइदा चाहिँ रवि लामिछानेलाई भयो, किनभने उहाँ त जेल जीवन बिताइराख्नु भएको थियो नि त। अब मैले फेरि जेलबाट निस्किएर एग्रिमेन्ट भएको भन्नेतिर जान्छन्, तर राजनीतिक रूपमा मैले यति भनेपछि तपाईँले साङ्केतिक बुझ्नु पऱ्यो, किन म अदालतहरूतिर म टिप्पणी गर्न चाहन्न।
हो,
तर त्यो चाहिँ उहाँलाई फाइदा भयो, नत्र उहाँ चाहिँ निस्किने सम्भावना हुँदैन थियो। र जुन जेल नक्कु जेल ब्रेकपछि जुन उहाँलाई चाहिँ एउटा समाजमा एकदमै नराम्रो तरिकाले डाउन भएको थियो, नेगेटिभ भएको थियो, त्यो त्यसरी नै नेगेटिभ हुँदै जान्थ्यो यदि बालेनले साथ नदिएको भए।
नेगेटिभ पात्रको रूपमा
र बालेन र कुलमान घिसिङ मिल्ने हुन्थ्यो, त्यो गर्दाखेरि पनि
कुलमान किन आउनुभयो, किन निस्किनुभयो?
त्यो आउँथ्यो। धेरैजना सबैजनालाई अब के भन्ने, एउटा घरमा धेरैवटा बाघ अट्दैन,
पदै चाहियो। बालेनजीको स्वभाव कस्तो हो? तपाईँले चिनेको, तपाईँले भेटेको पात्र आज देशको प्रधानमन्त्री हुनुहुन्छ। रविजी र बालेनजी सँगै हिँड्न सक्ने दुवैको क्यारेक्टर मिल्छ स्वभाव?
आवश्यकताको रहन्जेलसम्म ती आवश्यकताहरू हटाइदिँदैछन्, हटाउने कार्य भइरहेछ होइन।
ए
त्यही भएर थप नयाँ आवश्यकता त्यहाँ सिर्जना गरियो भने फरक कुरा हो। तर यो कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको एउटा उहाँहरूको सम्बन्ध कस्तो हो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको सन्तान भयो, छोराछोरी भयो, त्यसपछि त्यसको आमा चाहिँ रवि लामिछाने हुनुभयो, तर शाक्य बाउ चाहिँ बालेन हुनुहुन्न। अब बालेन शाहलाई के छ भन्दाखेरि चाहिँ त्यो छोरोको माया चाहिँ लाग्छ आफ्नो श्रीमतीको छोरा भएको कारणले गर्दाखेरि, तर फेरि के छ भन्दाखेरि चाहिँ ठ्याक्कै आफ्नो होइन पनि भन्ने छ। अब त्यहाँनिर पनि जुन म्यारिज छ त्यो म्यारिज पनि फेरि के छ भन्दाखेरि चाहिँ पुरै एकदमै धुमधाम तरिकाको होइन, विदेशी प्रकारको म्यारिज जुन कन्ट्र्याक्ट बेस्ड म्यारिज छ त्यहाँ पनि फेरि होइन। यो सम्बन्ध त्यस्तो छ। अब यो कन्ट्र्याक्ट बेस्ड म्यारिज चाहिँ नेपालको सन्दर्भमा, किनभने समाज त नेपाली छ, कति दिनसम्म चल्छ?
त्यो कन्ट्र्याक्ट त सिद्धिएन र भने यो महाधिवेशनपछि त सिद्धियो नि, त्यो त ब्रेक नै भइसक्यो नि। अब अर्को चरणमा प्रवेश गर्नुभयो उहाँहरू होइन?
अब म त्यही तपाईँलाई त्यही भएर त्यो लिखित प्रतिवेदनमा आउनु पर्यो।
राजनीतिक दस्तावेज जे आउँछ उहाँहरूको हलमा प्रस्तुत हुन्छ, त्यो पर्खाइमा हुनुहुन्छ तपाईँ होइन?
म त्यसको म त्यही भएर त्यसको म पर्खाइमा छु।
यो हेर्दाखेरि जस्तो अहिले पनि मान्छेहरूले भन्छन् राजसभाको जेसुकै भए पनि तपाईँहरूले त त्यसको बनाउनु भयो नि। हिजो पनि त्यो प्रश्न उठ्यो, यसको वैचारिक स्पष्टता के हो त? यो हो चाहिँ के, कुन किसिमको पार्टी, लेफ्ट हो कि राइट हो कि यो के हो भनेर मान्छेहरूले सोधिरहन्छन् डाक्टर साहब।
होइन, राइट बनाउने भनेर लगेको, तर के हो भन्दाखेरि चाहिँ जो जो मान्छेहरू त्यहाँनिरबाट विभिन्न मान्छेहरू छिरे तिनीहरूले त्यहाँनिरबाट र यो समाजको धेरै कुराहरूले गर्दाखेरि पार्टीलाई राइट बन्न दिएनन्।
अहिले यो बिचमा छ कि कता छ?
बिचमा पनि ठ्याक्कै बिचमा पनि छैन, घरिघरि लेफ्ट,
उहाँहरूले भन्नुहुन्छ मध्यमार्गी हो, हामी विकासवादी हो, हामी काम गर्न आएको भनेर पनि हिजो भन्नुभयो नि प्रधानमन्त्रीज्यूले त्यहाँ।
त्यो जनतालाई भन्ने त्यस्तो कुरा हो होइन। राजनीतिमा आफ्नो एउटा मार्ग हुन्छ होइन, विकास कुन मार्गबाट लाने। तपाईँलाई एउटा कुरा के हो भन्दाखेरि चाहिँ भोक मेटाउँछु भनेर भन्ने कुरा एउटा हुन्छ, र त्यसपछि यदि तपाईँले सिद्धान्त बुझ्नु भएको छ भने अब सिद्धान्त अनुसार कुरा गर्ने हो भने भोक केले मेटाउने होइन, पिज्जाले मेटाउने कि भात खुवाएर मेटाउने? यदि तपाईँ भात खुवाएर मेटाउने कुरा गर्नुहुन्छ भने तपाईँ राइट ओरिएन्टेड पार्टी हो। तर तपाईँ के गर्नुहुन्छ भने पहिला भोग त्यहाँ जे भेटिन्छ त्यसले भोक मेट भन्नुहुन्छ भने तपाईँ लेफ्ट हो होइन। म चाहिँ भात खुवाएर मेटाउनुपर्छ नेपाली जनताको भोक, भात ढिँडो रोटी होइन, नेपाली हाम्रो मौलिक खाना, त्यसले मेटाउनुपर्छ भन्ने कुरा हो। त्यही भएर उहाँले चाहिँ हिजो भोकमरी मेटाउँछु मात्रै भन्नुभयो, के खुवाएर भोकमरी मेटाउँछु भन्नु भएन। त्यो प्रश्न तपाईँको हाम्रोमा के भइदियो भन्दाखेरि चाहिँ पहिला कुरा के हो भन्दाखेरि चाहिँ अलिकति उहाँहरूको अलिक उन्नत स्तरको यो उन्नत पनि भन्न मिल्ने के भने पत्रकारिता नै पढेको पत्रकारहरूसँग चाहिँ उहाँहरूले आएर र पोलिटिकल साइन्स पनि पढेको पत्रकारहरूसँग उहाँहरूले आएर इन्टरभ्यू दिनुहुन्न होइन। रवि लामिछानेले उहाँले पनि दिनुहुन्न। दिनुहुने भनेको चाहिँ अब युट्युबर साथीहरू उहाँहरूलाई पनि मैले फेरि घटाउन खोजेको होइन कि, तर उहाँहरूको छुट्टै खेमा हो क्या, उहाँहरू चाहिँ इन्स्ट्यान्ट देखाउने हो क्या विश्लेषक भन्दाखेरि पनि होइन।
युट्युबर साथीहरू
इन्स्ट्यान्ट देखाउने साथीहरूलाई दिनुहुन्छ, इन्स्ट्यान्ट देखाउनेलाई भोकमरी पिटाउनु त्यो त त्यहीँ सक्यो। तर यो जसले बुझेको छ सिद्धान्त यो लेभलमा डेप्थ लेभलमा चाहिँ फेरि क्वेसन सोध्ने के छ भन्दाखेरि चाहिँ अनि त्यो परिपाटी पनि हराउन थाल्यो। किन भन्दाखेरि तपाईँको बिक्री हुन छोड्यो होइन। तपाईँ अहिले बजारमा
त्यो कन्टेन्ट नै बिक्री हुन छोड्यो, भ्युज नै आउँदैन भन्ने एउटा मानसिकता हाम्रो भयो।
हो
त्यस कारण पनि हामी त्यस्तो
तपाईँको तिनवटा कुरा, तिनवटा हुन्छ, इन्डिभिजुअलिजम, सेकुलरिजम र कन्ज्युमरिजम भनेर भन्छ।
हो।
यो अहिलेको युगमा यो घोर कलियुगको भनौँ या पुँजीवादको घोर उसमा गइसकेपछि भनेर, र यो अन्त्य पनि हुन लागेको, अन्त्य हुने क्षणमा ग्लोबल अर्डर अहिलेको जुन ग्लोबल अर्डर छ विश्वव्यापी रूपमा, नेपालमा मात्रै होइन, यो तिनवटा कुरा हुन्छ। र यो के भने उपभोक्तावाद। अब उपभोक्तावादमा भनेको उपभोक्ताले खोजेको कुरा, उपभोक्तामा तपाईँ कन्टेन्ट बिक्री नभइसकेपछि तपाईँ त्यो इनडेप्थमा गएर तपाईँले प्रश्न पनि गर्नु भएन। त्यो इनडेप्थमा गएर प्रश्न नगरिसकेपछि त त्यहाँनिरबाट बात चाहिन्छ कि चाहिँदैन, विचार चाहिन्छ कि चाहिँदैन भन्ने कुराको आवश्यकता महसुस भएन।
मरेर गयो। डाक्टर साहब, धेरैले के भन्छन् भने अहिले राजसभामा चाहिँ पार्टीभन्दा व्यक्ति प्रधान भयो, रवि र बालेन, रविभन्दा पनि माथि बालेन हुनुहुन्छ भनेर एकजना वरिष्ठ पत्रकारले टिप्पणी गरेको देख्थेँ मैले। के देख्नुहुन्छ तपाईँ त्यहाँ? जस्तो उहाँहरूले पद क्रिएट गर्नुभएको छ, जसरी मिलाउन खोज्दै हुनुहुन्छ, भोलिका दिनमा के देख्नुहुन्छ यो पार्टी?
होइन बालेन शाह होइन यो होइन, कुनै पनि प्रकारको कन्फ्युजन कसैलाई पनि हुनु हुँदैन। राजनीतिमा केही कुरा बुझ्नुपर्छ है। बालेन शाह सरकारको मात्रै जुनसुकै यो राज्यभित्रमा जहाँसुकै भए पनि उहाँ चाहिँ यो देशको सबैभन्दा सर्वोच्च कार्यकारी व्यक्ति हो, शक्तिशाली व्यक्ति हो होइन।
शक्तिशाली,
उहाँभन्दा माथि उहाँले मान्नुपर्ने उपराष्ट्रपति र राष्ट्रपति हो। उपराष्ट्रपति राष्ट्रपति आएपछि उहाँ पनि एक स्टेप तलै हो होइन। एकछिन दुईजनालाई एकछिन छोडिदिउँ होइन। उहाँ र अति अन्यथा जहाँ जानुहुन्छ त्यही हो। जस्तो तपाईँ चाहिँ फेरि यो कुतर्क गरेर छोड्नुपर्छ। बालेन शाह चाहिँ अहिले बालुवाटारमा बस्नुहुन्छ, त्यो कुन चाहिँ वडामा छ, त्यो वडाको वडा अध्यक्ष चाहिँ बालेनभन्दा ठुलो हो भन्ने मिल्छ? मिल्दैन नि होइन। बालेन चाहिँ अहिले काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँ महानगरपालिकाको कार्यकारी मेयर सुनिता ढकाल चाहिँ उहाँभन्दा ठुलो हो काठमाडौँको यसमा भन्नु मिल्दैन नि त होइन। मुख्यमन्त्री ठुलो हो भन्न मिल्दैन नि।
उहाँ त देशको कार्यकारी प्रमुख हो, एक्जिक्युटिभ पावर छ उहाँसँग।
त्यही त जुनसुकै ठाउँमा गए पनि अहिले तपाईँको के हो भन्दाखेरि यो टिभी कार्यक्रम दिँदा दिँदै तपाईँ बालेन आइसकेपछि उहाँ ठुलो हो होइन, उहाँ ठुलो हो नि त। यहाँनिरबाट तपाईँको नै यहीँ यहाँ मेजर जो ओनर हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ, उहाँ आउँदाखेरि पनि उहाँले उहाँ खुद आउनुहुन्छ, उहाँले आफूभन्दा माथिल्लो स्थान दिनुहुन्छ यही टिभी अफिसमा होइन। त्यही भएर यो मेरो घर छ, मेरो घरमा घरभित्र चाहिँ घरमा चाहिँ म ठुलो हो भनेर मेरो घरमा पनि बालेन आइसकेपछि बालेन ठुलो हुन्छ घरभित्र है। घरभित्रको त आन्तरिक सञ्चालन फरक कुरा हो, तर त्यहाँ पनि तपाईँको घरमा आउँदाखेरि पनि तपाईँले सबै प्रकारको, त्यही भएर पार्टी पनि के भन्दा राज्यको एउटा संरचना, कोही पनि यो प्राइभेट एन्टिटी होइन यो पार्टी भन्ने कुरा आज मतलब पार्टीको हुन्छ, त्यहाँ पनि बालेन नै ठुलो हो। यो कुरामा तपाईँ झुकिनु पर्दैन। राज्य समान राज्य निकायभित्र बालेन ठुलो हो, किनभने तपाईँले हिजो के हो भन्दाखेरि हिजो त्यहाँनिरबाट कतिपय ठाउँमा उहाँहरूले त्रुटि गर्नुभएको छ सम्बोधनमा नेताहरूले, त्यो कुरा उहाँहरूले विशेष रूपमा पहिलो चोटि सभापतिको नाम लिनुभएको छ, दोस्रोचोटि प्रधानमन्त्रीको नाम लिनुभएको छ। र प्रधानमन्त्रीको नाम लिँदाखेरि उहाँहरूले प्रधानमन्त्रीको नामै नलिएको भए एउटा कुरा फरक हुन्थ्यो। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, माननीय रवि लामिछानेज्यू एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री भन्नुभयो। सम्माननीय भन्ने शब्द र अगाडिको आदरणीय माननीय शब्दभन्दा त अगाडि आउँछ। यो त साधारण मैले अब यो तपाईँको यो 5 क्लास 6 क्लाससम्म पढ्थ्यो क्या हामीले, यो एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर भन्ने।
त्यो सभा
अब यहाँ
पहिले सभापति त्यसपछि प्रमुख अतिथि भन्ने एउटा ट्रेन्ड बनाएको भएर त्यस्तो बनायो कि सायद।
होइन, तर तपाईँले सम्माननीय भन्ने शब्द हालिसकेपछि त्यो माननीयभन्दा अगाडि आउँछ।
सर
यो साधारण कुराहरू बुझाउनु पर्ने समाज के भइदियो भने समाजको ज्ञानको स्तर, चेतनाको स्तर खस्कियो
यो दौरानमा पनि एउटा सायद मलाई लाग्छ तपाईँले कता टिप्पणी पनि गरेको व्यापकै भाइरल भयो, धेरै वर्ष पुरानो हो, तपाईँलाई लाग्छ 1-2 वर्ष पहिले कहिले तपाईँले त्यो अन्तर्वार्ता दिनुभएको थियो। रविजी दिल्ली हुनुहुन्थ्यो, मोदीजीको निमन्त्रणा र बीजेपीको निमन्त्रणामा यसपटक त्यहाँ पुगिरहँदा तपाईँको त्यो क्लिप बहुतै भाइरल भयो। रविजीमा महत्त्वाकांक्षा छ कि छैन? म प्रधानमन्त्री बन्नुपर्छ भन्ने उहाँमा छ कि छैन?
छ।
छ।
म त तपाईँलाई एउटा रमाइलो किस्सा,
त्यसले त मान्छे त्यही त कुरो छ त कुरो हो।
म तपाईँलाई रमाइलो किस्सा सुनाइदिन्छु। यो कुरा के हो भन्दाखेरि चाहिँ मलाई त्यही भएर कहिलेकाहीँ एउटा प्रकारको मेरो ठाउँमा को आयो राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्ने कुरा धेरैजना मान्छेले बुझेको छैन होइन, किनभने मान्छेहरूलाई एउटा विश्लेषण गर्ने लेभलको छैन। विश्लेषकहरूलाई त यो समाजले सुन्नै छोडिसक्यो। अब त्यसपछि यसो सर्फेसियल विश्लेषक मात्रै सुन्न थाल्यो। मैले आफ्नो आफै नै भन्नु पऱ्यो, मैले पार्टी म हुँदाखेरि पार्टी मैले हेर्ने, सरकार रवि लामिछानेले हेर्ने भनेर सहमति भयो।
ए
देख्नुहुन्छ गृहमन्त्रीमा जानुभयो, म सांसद पनि भएको छैन, मन्त्री पनि भएको छैन, म महामन्त्रीको रूपमा केही पनि आफ नलिकन बसेको व्यक्ति म हो नि त होइन। म सांसद पनि भइनँ, 79 सालमा याद गर्नुपर्ने, म मन्त्री पनि भइनँ होइन, सांसद नभएपछि मन्त्रीको कुरा आएन
तपाईँलाई आरोप चाहिँ लाग्यो फलानु मान्छेलाई तपाईँले सांसद बनाउनु भयो भन्ने आरोप लाग्यो, छोडिदिनुहोस् त्यो कुरा।
होइन। त्यो आरोप त जनताले ती आरोप त्यो व्यक्तिले जिताइसक्नुभयो, अब जनतालातिर लाग्नु पऱ्यो त्यो आरोप होइन, मलाई लाग्न मिलेन।
छोडिदिनुहोस्।
अब जनतालाई लाग्यो आरोप त। अब के हो भन्दाखेरि चाहिँ म चाहिँ तपाईँको दुईवटा उपसभापति पछि आउँदाखेरि पनि तपाईँको हेर्नु छ भने सांसद भएको छ, मन्त्री भएको छन् होइन, सभापति स्वयं पनि मन्त्री भएको छ, तर म चाहिँ भएको छैन नि त।
म चाहिँ पार्टी हेर्ने भनेको थिएँ क्या। अनि अब पार्टी मैले हेर्ने, सङ्गठन पार्टी, त्यसपछि सत्ता राजनीति चाहिँ उहाँले गर्ने भनेर सहमति भएको। मलाई ठिक छ, म फेरि पदवाला मान्छे पनि होइन। अनि अहिले ठ्याक्कै बालेन आएपछि बालेनले त्यही भनिदिनु भयो उहाँलाई, पार्टी तपाईँ हेर्नुहोस् म सत्ता हेर्छु भनेर। त मलाई थाहा छ नि त एग्रिमेन्ट मैले त प्रस्ताव, उहाँले मलाई त्यो प्रस्ताव गरेर मलाई त किनभने म हुन्छ भनेर म त मलाई ठिक छ, म 15 20 25 मजाले सिक्छु, पार्टी राजनीतिबाट आफूलाई आफूलाई परिपक्व बनाउँछु अनि जान्छु भनेर म हुन्छ। अनि उहाँले त्यो गरेको हो नि त। बालेनले आएर उहाँसँग त्यही एग्रिमेन्ट गरिदियो।
तिमी पार्टी चलाऊ, म चाहिँ सत्ता चलाउँछु।
मेरो ठाउँमा त उहाँ आउनुभएको, त्यही भएर मेरो ठाउँमा चाहिँ उहाँ रवि लामिछाने आउनुभयो, रवि लामिछानेको ठाउँमा चाहिँ बालेन आउनुभयो।
त्यही मैले भने महत्त्वाकांक्षा हो,
त्यही भएर म चाहिँ यहाँ रवि लामिछानेबाट यसरी ठिरेर उहाँको मेरो कुर्सीमा चाहिँ उहाँ बसिराख्नु भएको छ।
त्यही मैले भने महत्त्वाकांक्षा कुन दिनसम्म भङ्ग हुन्छ हुँदैन भन्ने कुरा हो कि। यसबाट पनि मान्छेहरूले भने जब दिल्लीबाट फर्केपछि नेपालको सत्ता परिवर्तन हुन्छ भन्यो, तर उहाँले त्यसलाई नकारिसक्नुभयो। बालेनजीको सत्ता कति लामो जान्छ लाग्छ डाक्टर साहब तपाईँलाई?
होइन, दिल्लीबाट फर्केपछि नकार्ने भनेको कहाँ हो, खुलमखुला भन्ने कुरा होइन। तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ संसारभरि यो कहिलेकाहीँ, किनभने हामीले कहिलेकाहीँ नेपालको मात्रै कुरा गरिदिएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो देशलाई फेरि एकदमै हीन देख्न थाल्यौँ क्या। त्यो भएको कारणले मैले यो बुझ्नुपर्छ कि फेरि संसारभरि हुन्छ है यो कुरा, संसारभरि इभन भारतमा पनि अन्य विदेशी देशको एक प्रकारको हस्तक्षेप हुन्छ है, त्यो कुरा भन्नुपर्छ।
हो
फेरि नेपालमा कहिलेकाहीँ पहिले विदेशी हस्तक्षेप हुँदाखेरि हाम्रो देश खतम भनेर यहाँ नकारात्मक भाषा बढी सिर्जना हुन्छ, संसारभरि हुन्छ। त्यस कारणले नै युद्धहरू भइरहेछन् ठाउँ ठाउँमा, नेपालीहरूले यो बुझ्नुपर्छ। र नेपालमा पनि हुन्छ, यो चाहिँ विश्वभरि नै हुने कुरा भएको कारणले नेपालमा पनि हुन्छ। नेपालमा पनि विदेशीका आफ्ना प्रभाव र हस्तक्षेपहरू हुन्छ। र यो सुरुमा के हुन्छ भन्दाखेरि राजनीतिको तपाईँलाई अब चारवटा स्टेप हुन्छ। पहिलो स्टेप भनेको के हुन्छ भन्दाखेरि चाहिँ फकाएर काम गराउने, भनेको तपाईँसँग राम्रो सम्बन्ध गरेर काम गराउने। जस्तो तपाईँसँग काम भयो भने त तपाईँलाई पदबाट हटाउनु परेन, के गर्नु परेन, फकाएर अन्त्यमा ल भनेर भन्ने बित्तिकै भयो भने त भयो। दोस्रो स्टेप के हुन्छ भन्दाखेरि साम दाम दण्ड भेद भन्छ। त्यो भनेको अब तपाईँलाई घुस खुवाएर गराउनु पर्यो, तपाईँलाई थ्रेटन गरेर गराउनु पर्यो, तपाईँलाई हटाएर गराउनु पर्यो, के गरेर गराउनु पर्यो होइन, तपाईँलाई हटाएर संसदीय राजनीति गरेर गराउनु पर्यो, के गरेर गराउनु पर्यो, त्यो कुरा दोस्रो स्टेप हुन्छ। तेस्रो स्टेप त्यो गरेर पनि भएन भने तेस्रो स्टेप के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अब यो कु हुन्छ। आन्दोलन पनि एउटा कु हो, जनताले गरेको कु हो, सैन्य पनि कु हो, र अदालतबाट पनि कहिलेकाहीँ कु हुने गर्छ होइन। कहिलेकाहीँ अदालतले केही निर्णयहरू कानुनमा टेकेर यो खारेज गरिदिन्छ होइन, त्यस्ता कुहरू हुन्छ।
हो
चौथो स्टेप के तेस्रो स्टेपमा त्यो जान्छ र तेस्रो स्टेप त्योमा पनि भएन भने पोलिटिकल एसासिनेसन हुन्छ। त्यो भनेको अहिले बुर्किना फासो देशमा तपाईँले हेर्नुभयो 27 पटक कि कति पटक सम्बन्धित देशको राष्ट्रपति भन्नु पऱ्यो के भन्नुभयो उहाँले के राख्नुपर्छ आफ्नो, उहाँ बुर्किना फासोको उहाँ त्यहाँनिरबाट 27 पटकसम्म आक्रमण भएको छ, धेरै राम्रो गरिरहेको छ त्यो देशले भन्ने आइरहेको छ होइन। भनेपछि यसरी चारवटा स्टेप हुन्छ। अहिले के हो भन्दाखेरि चाहिँ बालेन शाहलाई चाहिँ फकाएर बाला पात्र उहाँ हुनुहुन्न भन्ने कुरा देखियो। त्यसपछि अब पहिलो चरणको कुरा सकिएपछि दोस्रो चरणमा राजनीति प्रवेश गर्यो। दोस्रो चरणको राजनीति भनेको साम दाम दण्ड भेदको राजनीति सुरु भयो। अब यो गर्नको लागि के गरियो भन्दाखेरि चाहिँ रवि लामिछानेलाई ल्याएर चाहिँ एउटा विशेष सम्मान दिएर रवि लामिछानेको माध्यमबाट बालेन शाहमाथि प्रेसर क्रिएट गरेर होइन, अब साम दाम दण्ड भेदमा सबै भयो, त्यो प्रेसर क्रिएट गरेर गरिँदैछ। अब म तपाईँलाई यहीँनिरबाट अब हरेक व्यक्तिको राजनीति भएको कारण रवि लामिछाने आफैमा चाहिँ पहिलो स्टेप सुरु भयो, उहाँलाई फकाएर बडो सम्मान दिएर, प्रधानमन्त्री स्तरको सम्मान दिएर, एकदमै ठुलो सम्मान दिएर के भयो, त्यो चाहिँ फकाएको, त जति महान मान्छे कोही पनि छैन भनेपछि त्यो चिप्लो घसेको भन्छ राजनीतिमा, त्यो चिप्लो घसेर चाहिँ उहाँलाई चाहिँ फकायो। अब यदि फकाएर अनि फकाउने क्रममा यहाँनिरबाट अरू घटनाहरू घटिरहेछन्, बुझ्ने मान्छेले बुझिरहेछन् होइन। अनि ती घटनाहरू किनभने ठ्याक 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 भइरहेछ, याद गर्नुभयो भने होइन, वासिङ मेसिन जस्तो क्लिन भइराख्नु भएको छ।
हो
अनि त्यो घटना त्यहाँनिरबाट गरिसकेपछि उहाँले त्यहाँनिरबाट जुन क्लियरेन्सहरू सबै भइसकेपछि फकाइसकेपछि त्यो प्रेसर त्यहाँनिरबाट दिन थाल्नुपर्ने हुन्छ। त्यो प्रेसर दिइसकेपछि नै द्वन्द्वको सिर्जना हुने हो होइन, त्यो द्वन्द्वको सिर्जना हो। त्यो प्रेसर यदि उहाँले चाहिँ मानिलिउँ, उहाँ चाहिँ हिजो उहाँले जे भन्नुभयो अभिव्यक्ति, त्यो अभिव्यक्तिमा टिक्नुभयो। किनभने धोका तपाईँले हेर्नुहोस् दुईवटा मध्येमा एउटालाई दिनुपर्छ, कि त जनतालाई धोका दिनुपर्छ कि त विदेशीलाई धोका दिनुपर्छ, दुईवटामा एउटालाई दिने त हो धोका होइन। कि त नेपाल आमालाई धोका दिनु पऱ्यो कि त विदेशी आमालाई धोका दिनु पऱ्यो, एउटालाई त धोका दिनु पऱ्यो। साधारणतः हिजोको दिनमा नेताहरूले नेपाली जनतालाई धोका दिए, उनीहरूलाई धोका दिएनन् होइन, या उनीहरूलाई पनि कतिपय ठाउँमा धोका दिएको पनि देखिन्छ फेरि होइन, बिआरआई लगायतका एग्रिमेन्टहरूमा देखिन्छ। त्यही भएको कारणले कतिपय कुरा हालत त्यस्तो पनि भयो। अब उहाँलाई के हुन्छ भन्दाखेरि रवि लामिछाने त्यसपछि उहाँलाई फकाएर नभइसकेपछि अब त्यसपछि के हुन्छ भन्दाखेरि लभले नभइसकेपछि फियरले, डरले सुरु हुन्छ। अब उहाँको दोस्रो स्टेप जब सुरु हुन्छ, उहाँमा पनि त त्यसपछि नमानेपछि साम दाम दण्डभेद गरेर हुन्छ। किनभने अहिले राजनीतिको यो एउटा टेबल भयो भने या खेल मैदान भयो भने राजनीतिको खेल मैदानमा अस्ति 2 महिनासम्म बालेन शाह एक्लो व्यक्ति हुनुहुन्थ्यो। त्यसपछि त्यो खेल मैदानमा के भयो भन्दाखेरि चाहिँ भारतको सपोर्ट लिएर रवि लामिछाने त्यो मैदानमा उत्रनु भयो र उहाँले पास गर्छु भन्नुभयो। हिजो he was not in the मैदान नि त होइन, त्यो पास गर्नु पर्यो, त्यो त मैदानमा छु भन्नुभयो होइन, त्यो मैदानमा छु भने त्यो मैदानमा त्यहाँनिरबाट उसको भयो। अब यहाँ के भन्दा लभको आधारमा भइरहेछ, सम्मानको आधारमा। यदि उहाँले त्यो सम्मानको आधारमा भनिएका कुराहरू गर्नु भएन भने अब त्यहाँनिरबाट के हुन्छ, डरको आधारमा, त्रासको आधारमा त्यो कुराहरू हुन थाल्छ र त्यो एउटा ट्र्यापमा उहाँ परिसक्नुभयो।
रविजी, यो दौरानमा जसरी मुद्दा उहाँको फिर्ता हुने काम भयो या संशोधन हुने काम भयो, यसले उहाँलाई अब लगभग लगभग यो हेडेकबाट लगभग लगभग एउटा एउटा बिस्तारै बिस्तारै एउटा मुद्दा त बाँकी छ ठग सम्बन्धी, उहाँसँगै जीविराई पनि अब उन्मुक्ति भयो भनौँ न, फाइदा त दुवैलाई भएको छ नि। के देख्नुहुन्छ तपाईँ अब रविजीका निम्ति सहज भयो होइन? अब यो मुद्दा मामिलाको झमेला जुन थियो उहाँले 12-14 महिना कति बस्नुभयो?
मुद्दा जसरी फर्कियो त्यसरी आउन सक्छ, हेर्नुहोस् होइन, घाँटीमा तरबार राखेको छ होइन।
ए
अब मुद्दा सर्वोच्च अदालतले भोलि है सब फिर्ता भनिदिन सक्छ होइन। यो त यो कानुनलाई त अब यो कस्तो भइदियो भन्दाखेरि चाहिँ पहिला पहिला काङ्ग्रेस एमाले माओवादीले यो देश चलाउँदाखेरि चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ त्यति बेला पनि सबै प्रकारका चलखेलहरू हुन्थे होइन। मैले कहिले अलिकति म न्यायालयलाई सम्मान गर्दै बोल्दैछु, तर जे हुन्छ त्यो त न्यायाधीशले पनि यति त बोलेका छन्, चलखेल हुन्थ्यो। तर उहाँहरूले के हुन्थ्यो भन्दाखेरि जिल्ला अदालतमा भइसक्यो, उच्चमा भइसक्यो, अब सर्वोच्चमा डिसिसन गरेपछि केही गर्न सकिँदैन भनेर उहाँहरू त्यहाँ रोकिनुहुन्थ्यो क्या। सर्वोच्चको डिसिसनमा हारेपछि हारे भन्ने हुन्थ्यो। अब यहाँ चाहिँ हामीले पढे त्यही हो होइन, जिल्लाभन्दा उच्च ठुलो, उच्चभन्दा सर्वोच्च, सर्वोच्च फाइनल भनेर पढे हो। अहिले चाहिँ के भइदियो भन्दाखेरि सर्वोच्च अदालतको निर्णयलाई या सर्वोच्चमा विचाराधीन निर्णयहरूलाई पनि जिल्लाले उल्टाइ, अब उच्चले उल्टाइरहेछ होइन।
जिल्लाले।
अब मलाई अब यो हाँस्ने कुरो हो कि होइन, चिन्तित हुनुपर्ने कुरो हो कि के हो होइन। अब मैले भनिदिएँ यही, अब हेर्नुहोस्, अब आफै बिजोग छ स्थिति हेर्नुहोस्, the system is collapse.
doctor Mukul Dhakal sir, कार्यक्रमको अन्त्य अन्त्यमा छु, एक दुईवटा क्वेसन सर्टमा गरौँ। तपाईँको मनमा जेनजी आन्दोलन के हो लाग्छ, कसरी भयो लाग्छ, यो के का लागि भयो लाग्छ? कोही यो साथीहरू अहिले पनि भाइ बहिनीहरू रोइरहेको देख्छु म हस्पिटलको बेडमा, विभिन्न पोडकास्टमा पुगेको देखिन्छ। के लाग्छ तपाईँको भ्रमले के भन्छ?
जेनजी आन्दोलनका धेरैवटा पाटोहरू छन् होइन, त्यसमा कर्ता क्रिया होइन भनेको एउटा अदृश्य शक्तिको फोर्स एउटा कुरा हो, तर गरेको नेपाली जनताले हो होइन। माहौल सिर्जनादेखि लिएर धेरै कुराहरू मिलाइदिएको छ त्यो अदृश्य शक्तिले, ब्यारिकेड नराख्नेदेखि लिएर धेरै कुराहरू त्यहाँनिरबाट मिलाइदिएको छ। अदृश्य शक्तिको पनि कसरी कहाँ कहाँ गरेको मिलाएको छ भन्ने कुरा म मेरो अझै पनि मेरो केही अन्डरस्ट्यान्डिङ छ त्यसमा, त्यो छुट्टै गरौँ त लामो हुन्छ त्यो। तर मैले देखेको के हो भन्दाखेरि चाहिँ 77जना बच्चा या नेपाली जो मरे र भोलिपल्ट सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, जुन जल्यो, यो दुइटै घटनामा दुइटै घटना नेपालीले गरे हो, विदेशीले होइन। यो दुइटै घटना जलाएको नेपालीले हो, मारेको नेपालीले हो, मरेको नेपाली हो। र यो किन भयो भन्दाखेरि चाहिँ यो चाहिँ नेपाली समाजमा धर्मको अभाव भएको कारणले। यदि धर्म चाहिँ हामीले होइन, किनभने हाम्रो फेरि धर्मलाई रिलिजन भन्छ, धर्म राइटियस ड्युटी धर्म हाम्रो होइन, त्यो धर्म भएको भए चाहिँ कुनै व्यक्तिले उचाल्दैमा के हुन्थ्यो भन्दाखेरि चाहिँ या चाहिँ पैसा दिँदैमा उसले बच्चा मार्दैन थियो होला, या चाहिँ त्यहाँ संयम त अप्नाउँथ्यो होला, कुनै अलिकति रिसै उठेर त्यहाँनिरबाट गरेको भए पनि, या कसैले आदेश दिँदैमा पनि मार्दैन थियो होला। र त्यो घटेको जुन आक्रोश हुन्थ्यो त्यो आक्रोशमा पनि कसैले चाहिँ जला भन्दैमा या केमिकल दिँदैमा के गर्दैमा गएर उसले सर्वोच्च अदालत चलाउँदैन थियो आफ्नो इतिहासलाई। भनेको यो मुख्यतः मेन चुरो विषय भनेको चाहिँ धर्मको अभाव। त्यही भएर हामीले हाम्रो जुन सनातन धर्म संस्कृति छ त्यो भनेको हिन्दू, बौद्ध, किराँत अनि यहाँको जुन मौलिक धर्म छ, हाम्रो जुन सनातन संस्कार छ, त्यो धर्म चाहिँ मूल्य मान्यतावाला धर्म चाहिँ त्यसलाई हामीले यो देशमा फिर्ता ल्याउनुपर्छ।
अन्त्यमा यत्रो परिवर्तन भयो, विगतदेखि भन्दै पनि आएका छौँ, हाम्रो अग्रज पुस्ता पनि गयो, हाम्रो पुस्ता पनि अब बिस्तारै जाला। पोलिटिकल अनस्टेबिलिटी भइरहने, राजनीतिक उथलपुथल हुने, तर स्थिर सरकार नहुने, देश विकास भएन भन्ने भाष्य आजसम्म भइरहेकै छ, त्यो बनाइएको पनि छ। अब ढुक्क हुनुहोस् भन्नुभएको छ प्रधानमन्त्रीले, तपाईँ ढुक्क हुनुहुन्छ? देश बन्छ, बनाउनुहुन्छ उहाँहरूले, कति वर्षमा बन्छ लाग्छ? के तपाईँलाई विश्वास छ, तपाईँ ढुक्क हुनुहुन्छ देश बन्नेमा?
म त आशा गर्छु, भरोसा गर्दैन होइन। अब म आशा गर्छु, मेरो शुभकामना पनि छ, मेरो एकदम भित्रैबाट इच्छा पनि छ उहाँहरूले गरिदिनु भयो भने, किनभने काहीँ न काहीँ इतिहासको एउटा कुनामा मेरो पनि नाम त जोडिन्छ होइन। कहिलेकाहीँ मान्छेले व्यक्तिवादी लाभको कुरा गर्छन्, जोडिन्छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले गर्नुभयो भने अब सबै मेरो साथी हुन् होइन, अरू सबै, किनभने म एउटा ठाउँमा म हुन्थेँ, अरू सबै त यिनै मान्छे त हुन्थे, त्यो कारण यी सबै मेरो साथी हुन्।
हो नि, हो नि।
साथीहरूसँग मेरो कहिलेकाहीँ मैले कुरा पनि गर्ने गरेको छ, त्यही भएर सबैजनालाई म राम्रो गर्नु भनेर भनि पनि रहेको छु, सुझाव मेरो त्यही हुन्छ। त्यही भएर गर्नुहोस् भन्ने मेरो एकदम तीव्र इच्छा छ, मेरो आशा छ, भरोसा चाहिँ छैन।
तपाईँ विश्वस्त चाहिँ हुनुहुन्न, आशावादी हुनुहुन्छ, विश्वस्त हुनुहुन्न।
भरोसा किन होइन, तपाईँको the identification of the root problem,
तर मान्छेहरूले भन्छन् बालेनले गरेन भने त देशै कसैले बनाउनै सक्दैन भन्ने एउटा भाष्य पनि छ नि त। त्यसैको लागि होइन जनताले दिएको मत। डाक्टर मुकुल ढकाल सर,
भाष्य त निर्माण गरिने कुरा हो।
जनताले किन मत दिए लाग्छ तपाईँलाई फागुन 21 मा? यत्रो जनमत के का लागि त त्यसो भए?
जनमत चाहिँ बालेनले बनाउँछ आशामा, मैले त त्यसमा फेरि मैले त्यसलाई गर्न दिएको, मेरो पनि आशा छ, मेरो इच्छा छ, भगवान्प्रति कामना छ, मेरो शुभकामना छ, सबै छ क्या, तर मेरो भरोसा चाहिँ छैन।
यस हो त, छैन। कति वर्ष शासन गर्नुहुन्छ लाग्छ तपाईँले बालेनजीले यो देशमा?
म अहिले भन्न सक्दिनँ, किनभने स्मुथ चाहिँ जाँदैन, त्यति चाहिँ I can tell भनेको म यति भन्न सक्छु।
5 वर्ष टिक्नुहुन्छ?
म तपाईँलाई यति मात्रै भन्न सक्छु, किनभने यो के हो भने यो शक्तिको भिडन्त हो क्या, यो शक्तिको द्वन्द्व हो, सबै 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 होइन, यो सबै प्रकारका शक्तिको द्वन्द्व हो होइन।
नयाँ एउटा इतिहास आन्तरिक कि बाह्य?
यो त ग्लोबल अर्डर परिवर्तनका कुराहरू आइरहेछन् होइन, ग्लोबल अर्डर पछि युनिपोलरमा जाने, मोनोपोलरमा जाने, बाइपोलरमा जाने भनेको यो कुराहरू भइरहेको बेलामा, यो आन्तरिक बाह्य सबै प्रकारको द्वन्द्व भइरहेको बेलामा चाहिँ यो शक्तिको भिडन्तमा कुन शक्तिले जित्छ त्यो त भन्न सकिँदैन। अहिले सत्तामा भएको शक्तिले, म बालेन भनिरहेको छु है, सत्तामा भएको शक्तिले, यो सत्तामा भएको शक्तिले जेनजी आन्दोलन गरिसक्यो, चुनावबाट आफूले वैधता प्रदान गरिसक्यो र हामी सर्वशक्तिमान हो, अब हामीले कसैले केही गर्न सक्दैन भन्ने कुरा सोचिरहेको छ भने त्यो पनि गलत हो।
फ्याट्ट तपाईँको दिमागमा एक शब्दमा सुदन गुरुङ भन्ने बित्तिकै के आउँछ?
अहिले त गृहमन्त्री
त्यसका अलावा केही आउँदैन।
आउँछ, धेरै कुरा प्रश्नहरू आउँछ,
शक्तिशाली मान्छे त हो नि। रवि र बालेनलाई मिलाउनमा उहाँको हात छ कि छैन?
छ
प्रत्यक्ष कि परोक्ष?
प्रत्यक्ष
उहाँ राजनीतिज्ञ हो या कस्तो पात्र हो लाग्छ? व्यापारी मान्छे या के हो लाग्छ? पानी बाँड्ने उहाँले आफैले पनि पानी बाँड्न गएको मान्छे पनि राज्य सत्तामा पुग्न सक्ने, यत्रो ठुलो राजनीतिकको लिड गर्न सक्ने पनि बन्न सकिँदो रहेछ।
होइन, कहिलेकाहीँ चाहिँ
पत्याउनुहुन्छ तपाईँ?
पत्याउनु बाहेक विकल्प छ तपाईँसँग। राजनीति भन्ने कुरा त अब गृहमन्त्री बनिसक्नुभयो, अब यत्रो ठुलो शक्तिशाली हुनुहुन्छ,
त्यही 4 महिना पहिले, 5-6 महिना पहिले पानी बाँड्दै हुनुहुन्थ्यो, आज देशको गृहमन्त्री हुनुहुन्छ।
उहाँले जति राजनीति कसले जाने रहेछ त होइन।
thank you sir, समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
हस्,
आगामी दिनमा फेरि तपाईँ कुनै पार्टीमा आबद्ध हुनुभयो भने फेरि संवाद गरौँला। अब तपाईँ यत्तिकै नबस्नुहोस् डाक्टर साहब, तपाईँसँग बौद्धिकता पनि छ, राजनीतिक अनुभव पनि छ। चाँडै तपाईँलाई चाहिँ पोलिटिकल रूपमा कुनै न कुनै पार्टीमा एक्टिभ भएको हेर्न पाइयोस्।
अनि ठिक छ। अब घुम्ती राजनीति अघि तपाईँले सुरुवाती उसमा भन्नुभएको छ, राजनीति सधैँ सरल हुँदैन, घुम्तीहरू लिन्छ, अप्स डाउन्स हुन्छ भनेर।
हो,
र अहिलेको यदि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यही सरल दिशामा गयो भने देश बन्छ, राम्रो हुन्छ।
तर तपाईँले भने जस्तो फेरि राजनीति सधैँ सरल हुँदैन, त्यसमा घुम्तीहरू आउँछन्, आरोह अवरोहहरू आउँछन् भने त्यो आरोह अवरोहबाट जाने स्थिति आयो भने फेरि त्यहाँ मेरो भूमिका आउन सक्छ।
Thank you, समय दिनुभयो, धन्यवाद।
एकदम हस्, नमस्ते।
दर्शकवृन्द, आजको यो संवादमा मसँग राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल हुनुहुन्थ्यो स्टुडियोमा। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।